भोलि त बुहारी आउँछ। ए बजाऊ है केटा, ए दुईजनाको भोलि त बुहारी आउँछ। थुक्ने लिसकिने। ए उही पिठो र रोटी सम्झिए भने नि अझ मुख ढाक्ने लागेको बुहारी आउँछ। ए सासूलाई पिटेर धोलाउँछ। ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धोलाउँछ। बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। हे आमा चम्पान्यौ मलाई कसले दिल्लीका लाउरेले। हे आमा चम्पान्यौ मलाई कसले। उठा उठा फेरि गर। जे परि परि आज रतेउली जो भयो कि यहाँ उठा। परे ल परोस् नभए यत्तिकै चित्त बुझाउला। ए उठे गाँठे, एउटीले भनेको त दुइटैले मन पराएछन्। ए धान कुटेर निफान्नी नाङ्लामा दाँत मजिक्यो हाँसी छौ। ए धान कुटेर निफान्नी नाङ्लामा, ए छोरा बुहारी बाँधिए साङ्लामा। ए धान कुटेर निफान्नी नाङ्लामा, छोरा बुहारी बाँधिए साङ्लामा। ए आमा चामान्यौ मलाई कसले दिल्लीका लाउरे। ए दैया पुतला दैया पुतला दैया पुतला दैया पुतला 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 पुतला। ए मेरा बा शिरीष देवकोटा आज किन अगाडि अगाडि हिँडेका छन् भनेको बालदारी आजै हिजोकै काटेको। मेरा बाला thank you है। अहिले जाने बेला फोन नम्बर माग्न सक्छु नि यिनले फेरि। मोटा दिदी मटाइ जेउ जादी बिदी, मेरी दिदी मटाइ जेउ जादी बिदी, मेरी दिदी मटाइ। सुवास त बसाउनु पर्छ नि, यिनी पछि लगाइरहेछन् मलाई टिचर जस्तो मानेर है क्या। सुभाष सर सम्मान छ। मेरा बा या बाबा दोहोरी गीत ठिकै छ सर। ओहो कतिवटा फुलियो सरको। ठिक छ, सरको शुभ नाम दिलबहादुर मल्ल, सम्मान छ सरलाई। अब यहाँ कलाकै कलाकारको खाने माल भाइ के हो त्यहाँ एक्लै बसेको, बाहिर सरेको भाइ अझ त्यस्तो बार्नु पर्दैन, यता आएर एक्लै बसिरहेछ केटो। मेरा बा सबैलाई सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत ले आऊ न, एउटा प्रश्न सोध्छु कि यो बाबु जाइबुदी नाम रहेछ, त्योभन्दा पहिला हाम्रो चन्द्र शर्मा सर कता जानुभयो?
चन्द्र दाई पारी हुनुहुन्छ।
पारी हुनुहुन्छ। दाइ अब एउटा गीत गाउन छाड्नुहोस् है, के गीत थाहा छ? उहाँले एउटा गीत गाएको आएका दर्शक पनि सबै भागे। दाङमा गएर गीत गाउन थाल्नुहुन्छ, गाली नगर्नु होला है। उहाँले गीत के गाउनु? हे मायाले मलाई हेरेको हेरै, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो भनेको त सबै दर्शक जति बाछी लाग्यो, एउटा पनि बसेन त्यहाँ। त्यही भएर मिल्न त मिलेन क्या, दाइप्रति पनि सम्मान छ। अब धेरै बोल्न पनि जान्दिनँ, कलाकारै जाइबुदी दिपुलाई थाहा छ यो माया र प्रेममा के फरक छ भन नि, थाहा छैन?
अघि नै कानमा खुसुको भनिसकेका छौँ, के भन्ने
थाहा छैन? ए क्यामेरावाला भाइ तिमीलाई थाहा छ? यो कालालाई के माया प्रेम थाहा होला? कालो पनि कति कालो है गाठी, खुमन अधिकारी भन्दा पनि कालो, जे होस् कालो भन्नु, अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो भन्नुपर्छ। तर अचाल यो पनि भेज्जा भेजा आएछ यो बाबु पनि। त्यो माया र प्रेममा के फरक छ थाहा छ बाबु? छैन। माया र प्रेममा के फरक छ भने मैले पत्ता लगाएँ अहिले, केशव सरलाई पनि थाहा छ। प्रेमले उठेर पिसाब गर्दो रहेछ, मायाले बसेर पिसाब गर्दो रहेछ। मैले।
पत्ता लाग्यो अहिले।
ओहो,
म त विज्ञान त पढेँ त, मैले इङ्ग्लिस पनि आउँछ। हाम्रो अमर वीरे गुरुङ हुनुहुन्छ, उहाँप्रति सम्मान छ। सलल बग्यो गण्डकी। अब अरू त उहाँले गाउनुहुन्छ, मैले किन गाउँ? त्यो हाम्रो शिरीष देवकोटा अनि यतापट्टि गएर को को हुनुहुन्छ? ऊ हाम्रो उहाँ उज्जवल गिरीलाई हेर न कसरी बसिएको छ।
राधिका हमाल, खुमन अधिकारी,
यसरी बिहाका दिन उहाँ ससुरालीले दिएका मजा देखाउनलाई यसरी बसिएको छ। त्यहाँबाट काठमाडौँ जाँदा पनि 100को 3 जोड ल्यायो क्या। हेर बिहा गरेपछि भनेको त्यस्तो हुन्छ कि बिहा गरेको 15 दिन छैन अर्काको छोरो मागेर साथीसकेको छ।
छोरो
प्र्याक्टिस। तपाईँ मगरहरू धेरै भर्ती हुने त्यतातिर जान्छन्, एकचोटि सेल्युट हानिदेऊ न भाउ। यो त जनतालाई हानिदेऊ, हानिदेऊ।
सल्युट ठोकिदिउँ। कस्तो खालको सल्युट?
अब सल्युट कस्तो खालको, सेतो रातो हो न, ठोक न, ठोक।
यता सरलाई ठोकिदिउँ, सरलाई
सरलाई ल। दौराको तुना बानेको छैन क्या, सुस्त गरिस् त।
खतरा कडा आयो कि आएन?
अनि सरलाई सोध त, यो सल्युट हान्दा कुन खुट्टो उचाल्ने, सोध न।
यसले के के भन्छ भन्छ
सर कुन खुट्टो उचाल्ने?
भनिदिनु पऱ्यो सर। ल दिलबहादुर सर,
बायाँ खुट्टो हो?
यसमा श्रद्धापूर्वक जुन खुट्टा भए पनि हुन्छ।
होइन बायाँ होइन, एउटो खुट्टो उचाल।
जुन खुट्टा भए पनि हुन्छ,
जुन त काम आकाशमा हुन्छ त, कहाँ जुनको खुट्टो हुन्छ कहीँ?
अब जुन जौनो खुट्टा भए पनि हुन्छ।
होइन, एउटै खुट्टो उचाल्ने सर। त्यसमा अझै पनि लोकसभामा पास होइन क्या, मिलाएर हैज क्या कि जागिर खाएको, यताउता ट्याक्क टक्क हुन्छ नि त। मलाई शङ्का लाउन थाल्यो है तपाईँप्रति। कुन खुट्टो हो सर? औ भन्नुहुन्छ जाऊ त। दाहिने खुट्टो? सर मिलेन, दाहिने खुट्टो त कुकुरले उचाल्छ सर। जे पनि बोल्नु त रहेछ भन्नु भएन। सम्मान छ, मैले एउटा व्यङ्ग्यको लागि यो कुरा गरेको।
भयो।
अबलाई यो नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you, भेट भएर खुसी लाग्यो भनेको।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई। अनि यो इङ्ग्लिसकै टिचर हो कि अरू पनि सोध्छु, यो टिओ टू हुन्छ, डिओ टू हुन्छ, जिओ गु किन हुन्न?
यो चन्द्र शर्मा दालाई सोध्नुपर्छ।
चन्द्र शर्मा को को हुनुहुन्छ घरमा? एकचोटि चन्द्र शर्मा या बद्री पंगेनी खै, बद्री पंगेनी खै,
उता हुनुहुन्छ हौ।
बद्री पंगेनी। त्यो बेल्ट बद्री पंगेनीको मैले 10 वर्ष भयो त्यही लगाइरहनु भएको छ। सम्मान छ। मैले काठमाडौँ कहिले काहीँ दोहोरी हे बद्री पंगेनी यो ठिक कि बेठिक भन्ने कुरा हो। अनि एउटा कुरो 10 वर्ष अगाडिको अहिले एकदम सम्मान छ। मैले हजुरलाई अलि बगर जहाँ पुगाउँला त्यहीँ आगो फुकाउँला, पिरै नगर। अनि जहाँ पुग्यो त्यहाँ आगो फुक्न सक्ने क्षमता कसको हुन्छ? जसले चुरोट खान्छ त्यसका गोजा लाइटर हुन्छ, त्यसैको हुन्छ। हो भने एकचोटि ताली बजाउनुहोस्। तपाईँ अध्यक्ष हो, त्यो कुरा सुधार्न पर्छ। यहाँ कमान्ड अधिकारी, यहाँ अध्यक्ष मान्य कछ्याउनु पर्छ। गोजा खोज्ने हो भने के के भेटिन्छ हो कि होइन? चुरोट खानेले भन्नुहोस्, यहाँ अध्यक्षको सामान्य भन्नुपर्छ।
गीतमा हो।
खुसुक्क होइन, ऊ त दियालो होटलमा है, नियालोमा गएर खाएछ मान्छे। त्यो होइन है। फेरि मैले गीतमा मात्रै भनेको, एकचोटि सम्मान गर्नु होला कुमार अधिकारलाई पनि। मास्यौला हाम्रो भैँसी बेहुला कि न बेहुला, ए बजार चापाउ न। यो बाबुको त दिमाग बिग्रिसकेछ, आँखा लाउँछ चस्मा टाउका लाग्छ। अनि केटीले फर्काउँछ, के भन्छ? घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के उत्तर दिन्छ? ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। कतै कतै
म आग्रह गर्न चाहन्छु हास्य कलाकार साथीहरूले दोहोरीको मर्मलाई हँसाउने हो, हँसाउँदाखेरि दोहोरीको मर्ममाथि, संस्कृतिको मर्ममाथि, राष्ट्रियताको मर्ममाथि कहिले पनि प्रहार गर्न पाइँदैन।
ए पशुपति शर्मा भए बोलाएर एकचोटि सोध्न मन लाग्यो।